हर्क साम्पाङले ढेँडुमुखे उपनाम दिएपछि भिम उपाध्यायलाई निन्द्रा नै लागेको छैन क्या। भिम उपाध्याय झुसे बाजेलाई निन्द्रा भोग निन्द्रा लागेको छैन। पोस्ट रातितिर पनि आउन थालेछ है। अब पहिला त यति साह्रो थिएन क्या, त्यो बुढो यति साह्रो थिएन पहिला होइन। जब ढेँडुमुखे नामले फेमस भयो है, ढेँडुमुखे नाम पाएपछि भाइरल भयो नि त ढेँडुमुखे। अब त्यो ढेँडो बाँदरको सँगको फोटो जोडेर फेरि दारीजुङ्गा पनि उस्तै सेतै फुलेको होइन, सेतो ढेँडो जस्तो ठ्याक्कै। अब दारीजुङ्गा हेर्दा पनि ढेँडो जस्तै देखिने बुढो होइन। अब निन्द्रै लागेको छैन बुढोलाई त, पुरै भाइरल बनाइदियो। अनि त त्यसपछि त पहिला यति साह्रो स्ट्याटस लेख्दैन थियो, अहिले त स्ट्याटस त यति धेरै स्ट्याटस लेख्न थाल्यो कि हर्क साम्पाङको बारेमा। हर्क साम्पाङलाई मात्रै नभएर पूर्वतिरको किराँतीहरूलाई सबैलाई नै गाली गर्न थाल्यो बुढोले। यति छटपटी छ कि यो भिम उपाध्याय काका बाजे आमामालाई यो पोस्टहरू हेरौँ है, राई लिम्बूहरूलाईदेखि लिएर जनजातिहरूदेखि लिएर होइन, गालीको के अरे गाली नै त गरेको छैन, तर छेडछाड गरेर र डोमिनेट गरेर होइन, त्यो खालको अलिकति डोमिनेसन पाराले चाहिँ उसले एकदमै स्ट्याटस राति कतिखेर सुत्छ बुढो, सुत्ने दिन सुत्ने टाइम पनि देखिँदैन, बिहान पनि फेरि बिहानै बिहानै हर्क साम्पाङलाई चाहिँ रातभरि सुत्दैन दिनभरि सुत्दैन भन्थे। आजभोलि त यो ढेँडुमुखे उपनाम पाएपछि त रातभर दिनभर बुढो त सुत्दैन भीमे काका त। ल यो पोस्टहरू त नन स्टप हो नि त, हर्क साम्पाङकै टार्गेटमा हो। फेरि कहिलेका कहिलेका चाहिँ यताउता दायाँ बायाँको यताउता लेख्छ, नत्र त हर्क साम्पाङकै बारेमा हो नि त। अब ढेँडुमुखे नाम फेमसै पारिदियो, भाइरलै पारिदियो, त्यसको गुण तिर्नलाई पनि होला हुन त होइन। गुण तिर्नु भनेको रिस फेर्नु भनौँ, रिस फेर्नुलाई चाहिँ होला खासमा। बाफ्रे बाफ्रे बाफ्रे, पोस्टहरू हेरौँ है ल, हर्क साम्पाङको लागि लेखेको पोस्ट। फेरि हर्क साम्पाङलाई यस्तो कुराले नछुओस्, नछुँदा नि छुओस्, त्यो हर्क साम्पाङलाई बाल मतलबै छैन। यस्तो गाली त कति गर्छन् कति गर्छन्, हर्क साम्पाङलाई त झन् त्यो उसको त प्रचार प्रसार भए जस्तै। ढेँडुमुखे नाम सुरुमा सुन्दाखेरि चाहिँ मलाई साह्रो हाँस उठेको। फेरि फेसबुकतिर पनि त्यो ढेँडोको अनुहारसँग त्यो ढेँडो बाँदरसँग चाहिँ जोडेर फोटोहरू पुरै फेसबुकैभरि भाइरल पार्दै क्या। हर्क साम्पाङले फेरि नाम राखिदिएपछि त्यो नाम भाइरलै हुन्छ। अब महेश बस्नेतलाई भोगटे भनेको थियो, भोगटे नामले फेमस छ अहिले, फेमस छ। त्यस्तै अरूको पनि केही नामहरू थुप्रै नामहरू राखेको छ हर्क साम्पाङले, थुप्रै त होइन, केही दुई तिनजनाको होला, तिन चारजना, तिनजना चारजनाको होला नाम राखिदिएको, फेमस भाइरल पारिदिएको छ। भिम उपाध्यायलाई छटपटी महा छटपटी भएको छ अहिले। त्यो उठेको बित्तिकै पनि पोस्ट हानेछ हर्क साम्पाङलाई नै गाली गरेर होइन, हर्क साम्पाङलाई नै सेटर हानेर माटे भनेको छ, माटे, खालि माटे, अरू गाली छैन, अब माटे, माटे र क्युआर पार्टी। क्युआर पार्टी चाहिँ फेरि अब रवि लामिछानेलाई भन्दा हुने हो, रवि लामिछानेले त पैसा मात्रै कुम्लायो, के काम गरेन नि त। हर्क साम्पाङले त त्यो एक सुका यता त गर्दैन, अब फ्री फोकटमा काम गरिरहेछन्। त्यो दार्चुलाको त्यस्तो विकट ठाउँमा पुल बनाउने काम त्यस्तो विकटमा काम गरिरहेछ हर्क साम्पाङले त। बरु त्यो रवि लामिछाने पनि त्यसरी चन्दा उठाएको पैसाहरू चाहिँ त्यो सहकारी पिँढीलाई तिरे हुने नि होइन, उता राज्यको पैसा पो ढुकुटीको पैसा पो तिरिरहेछ। अब अहिले जीबी राईको पनि मुद्दाहरू सबै कुन कुन मुद्दाहरू फिर्ता गरेर जीबी छवि रवि सबैको मुद्दाहरू फिर्ता, तिनैजनाको मुद्दाहरू फिर्ता भएर। अब पहिला नै मैले भन्दाखेरि मैले मात्रै होइन, निकैले भन्थे रविले नै जीबी राईलाई लुकाउने, रविले नै लुकाएको भनेर भन्दाखेरि यो घन्टी पार्टीको साथीहरू रिसले गाली गरेर, गाली त मुखैमा छ यो घन्टी साथीहरूको होइन, अनि गाली गरेर त्यो त छर्लङ्ग कुरा बुझेको होइन कि सिधै सरासर उसले नै लुकाएको हो नि, रविले नै लुकाएको हो नि। अहिले आएर त बिस्तार बिस्तार अब त त्यो आफ्नो पोल आफै खोल्दै जाने अवस्था आइसक्यो होइन। अब बिस्तार बिस्तार जीवी पनि चोखिने, रवि पनि चोखिने, अब चोखिने अवस्था आइसक्यो त। अब त्यो सहकारीको पैसाहरू बरु त्यो चन्दा उठाएकोहरूले तिर्दा नै हुन्थ्यो, त्यो राज्यको ढुकुटी किन चलाउनु? पैसाले जतिले पनि नपुग्ने, पैसाले हामी टन्नै पैसा कमाएछौँ, हामी भ्रष्टाचार गर्नु जरुरी छैन भन्छन्, तर पैसाले जति पनि नपुग्ने क्या यिनीहरूलाई। अब त्यो पैसा थोरै त उठाएको छैन त, सांसद किनबेचको काण्डहरूदेखि लिएर त्यो त के अरे भाइरल भएकोहरू त त्यत्तिकै त्यो गफ त होइन त, त्यो त सांसद किनबेचदेखिको लिएर कुरादेखि लिएर त्यो सदस्यता शुल्कदेखि लिएर होइन, विभिन्न अनि त्यो के अरे उम्मेदवार मनोनयनको दर्ताको शुल्कहरूदेखि लिएर अनि चन्दा सहयोगदेखि लिएर थोरै त पैसा त जम्मा पारेको छैन त, करोडौँ करोड अरबतिरको पो कुरा होला त त्यहाँ त। त्यो कुराहरू बरु त्यो पैसाहरू बरु सहकारीतिर तिर्नु। अहिले भिमे बुढा यी बौलाइरहेछ, भिमे बाजे बौलाइरहेछ। हर्क साम्पाङलाई गाली गरेर थाक्दैन, QR party QR party QR party चन्दा पार्टी भन्छ। हर्क साम्पाङले त्यो स्वइच्छाले दिएको कुराहरू त्यसरी एउटा गरिब निमुखा अशक्त असहायको लागि एउटा त्यस्तो दुर्गम विकट ठाउँतिर चाहिँ अब त्यसरी चाहिँ पुलहरू बनाइदिएको छ, एउटा महान काम पो भएको छ। त्यहाँ त थोरै कति खुसी भएको छन् त्यहाँनिर दुम्लिङवासीहरू, दार्चुला दुम्लिङवासीहरूले त भगवान् सरह मानिरहेछन् हर्क साम्पाङलाई। त्यहाँनिर पुल मात्रै बनेको छैन नि, त्यहाँनिर त अनेक सहयोगहरू आएको छ। त्यहाँको अशक्त असहायहरूलाई त्यहाँ पुलबाट तुइनबाट चाहिँ विस्थापितहरू के अरे तुइनबाट चाहिँ एउटा अभिभावक गुमाउनेहरू, सन्तान गुमाउनेहरू, विधवा हुनेहरू, ढोरा बन्नेहरू, पुरै असहायहरूले त्यहाँ त एउटा आर्थिक सहयोगदेखि लिएर विभिन्न पढाइ दिने सहयोगदेखि लिएर उपचार सहयोगदेखि लिएर जीवन गुजारा गर्ने उपचार के अरे सहयोगदेखि लिएर थुप्रो सहयोगहरू पाइरहेछन्। त्यो सहयोगहरू त त्यो हर्क साम्पाङको त्यो पुल बनाउने अभियानले जोडेको हो नि त। अब पूर्वको मान्छे गुटु गएर फोकटमा फ्रीमा काम गरिदिरहेछन्। यसमा जल्नुपर्ने त होइन त, यसमा सकेको बरु अलि थपथाप गरेर धर्म कमाउनु नै बरु। त्यो भिमे बुढाले पनि, झुसे बुढाले पनि अब जमानामा नलुटेको होइन, त्यो मान्छे महा चलाक बाटो छ, कता न कता त लुटेकै होला, उसको पनि नाम कता कता आएकै हो। अब नीतिगत भ्रष्टाचार गरेको भन्ने कुरा पनि आएको छ। नीतिगत भ्रष्टाचार गरेपछि फेरि त्यो अदालतले समेत त्यो दोषी ठहर गर्नु नसक्ने रहेछ, पुरा मिलाएर क्या भाँती पुऱ्याएर त्यो भ्रष्टाचार गरेपछि अदालतले समेत त्यो दोषी ठहर गर्न नसक्ने। यस्तो चलाकहरू छन् क्या। कानुन के छ, कानुन सबै बुझेकोहरू, यस्तै बुझेकोहरूले चाहिँ यो महाको यो यस्तै बुझेकोहरूले चाहिँ ढोड्ने हो, लुट्ने हो, भाँती मिलाएर चाहिँ होइन। अब त्यो दोष नदेखिने गरी भक्कु खानु चाहिँ खान्छन्, तर त्यो केही उस नदेखिने, के अरे दोष नदेखिने, त्यसरी चाहिँ भिम उपाध्यको पनि नाम मुछिएको हो, विभिन्न खै कुन कुन भ्रष्टाचारतिर मिडियातिर आएकै हो। त्यो इमान्दारिता हर्क साम्पाङमा त छ नि त कमसेकम। अब त्यहाँनिर श्रमदाताहरूले त खाऊ भनेरै दिएको छ, खानु भक्कु खानु, यो गर्नु त्यो गर्नु भयो, हामीलाई पैसा फिर्ता चाहिएन भनेर हर्क साम्पाङले दिएको छन्। र पनि हर्क साम्पाङले त्यो गर्दैन क्या। त्यो चाहिँ हर्क साम्पाङको रगतमै छ, हर्क साम्पाङको रगतमै छ, त्यो जिनमै छ। त्यो हर्क साम्पाङले त्यो चाहिँ कुनियत चाहिँ एउटा मनमा कालो पाप चाहिँ बोक्दैन क्या, मुखमा अर्को बोलेर मनमा अर्को पाप नियत चाहिँ बोकेर चाहिँ हिँड्दैन क्या। भिम उपाध्याय बाजेले जति हर्क साम्पाङको खेदो गरे पनि हर्क साम्पाङको त्यो नियत कहिले पनि छैन र होइन पनि, हुँदैन पनि। भिम उपाध्याय बाजेलाई चाहिँ निन्द्रा न निन्द्रा लाग्छ आजभोलि, न भोक लाग्छ, कतिखेर खान्छ बुढोले, कतिखेर सुत्छ। ढेँडुमुखे उपनाम पाएपछि त ढेँडुमुखे नाम पनि हर्क साम्पाङले त्यति दिएको होइन नि त। हर्क साम्पाङले त्यतिकै भन्दैन क्या अरूलाई, त्यतिकै नामहरू पनि दिएको होइन। अति नै अति अत्याचारै गरिसकेपछि चाहिँ हर्क साम्पाङले नाम हालिदिने हो। भिमे बुढाले पनि, भिमे झुसे काकाले पनि यति खेदो खनेको, यति खेदो खनेको, अब त्यति खेदो खने बापत ढेँडुमुखे नाम उपनाम पाएको, छटपटाएर बहुलाउनु लागिसकेको छ भिमे काका त। हुँदा हुँदा जाति समुदाय समेत तोकेर कन्टिन्यू नन स्टप हानेको, पोस्ट हानेको हानेको, हर्क साम्पाङकै टार्गेटमा क्या, हर्क साम्पाङलाई नै टार्गेट गरेर हर्क साम्पाङ राई लिम्बू, पूर्व राई लिम्बूहरू, अनि जनजातिहरूलाई, सिङ्गो जनजातिहरूलाई समेत टार्गेट गरेर पुरै पोस्ट हानै हानै छ, हानै हानै छ। बहुलाउनु लागिसक्यो हाम्रो यो झुसे काका, ढेँडुमुखे काका।